नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो YouTube channel Smart Trading versus Trade School। अनि म तपाईहरुको निरन्तरको लर्न टु अर्न ट्रेडिङ जर्नीको साथी विनोद। साथीहरू, आज यहाँहरू समक्ष एउटा महत्त्वपूर्ण भिडियो लिएर आइसकेको छु। हाम्रो रेगुलर एपिसोड डेफिनेटली आजको पनि महत्त्वपूर्ण हुने नै छ। भिडियोको अन्तिमसम्म तपाईले साथ दिनु भइसकेपछि कुन अर्थमा आजको भिडियो महत्त्वपूर्ण भन्ने कुराको मेसो पनि तपाईले पक्कै पनि पाउन सक्नुहुनेछ। साथीहरू, भिडियोलाई अन्तिमसम्म साथ दिनुहोला। नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब अनि बेल आइकनमा क्लिक गर्न चाहिँ नभुल्नुहोला। भिडियोको सँगसँगै एउटा थम्स अप चाहिँ दिन चाहिँ नभुलिदिनु होला। त साथीहरू, भिडियोको सुरुवाती चरणमा यहाँहरू समक्ष एउटा छोटो डिस्क्लेमर, मेरो भिडियो मेरो प्रस्तुतिलाई नितान्त एउटा टेक्निकली एजुकेसनल रेफरेन्स मटेरियलको रूपमा मात्र प्रयोग गरेर आफ्नो स्व अध्ययनलाई जोडेर मात्रै ट्रेडिङ एन्ड इन्भेस्टिङ डिसिजन लिनुहोला। सो आजको एपिसोड रहेको छ विकली अपडेट, र विकली अपडेटमा हामीले विशेष यो हप्ताको चाहिँ कसरी हेर्दैछौँ त भन्दाखेरि सबैजना साथीहरूलाई आत्तिने र मात्तिने बनाइदिएको हप्ताको रूपमा हामीले हेर्छौँ। यो विगत दुई हप्तामा मार्केट के भयो भने 105 अङ्क, 100 अङ्क तल आउने, 100 अङ्क माथि जाने, होइन, के भइरहेको छ मार्केटमा, what's going on in the market, होइन, गजब भइरहेछ। पोलिटिकल चाहिँ भनौँ न डिसब्यालेन्सहरू है, इम्ब्यालेन्सहरू भनौँ न है, मार्केटको हिसाबले हामीले चाहिँ ब्यालेन्स एन्ड इम्ब्यालेन्स भनेर चाहिँ यहाँ नेपालमा चाहिँ अलिकति पोलिटिकल चाहिँ प्याराडाइम सिफ्ट हुँदाखेरि जुन किसिमको इम्ब्यालेन्स सिचुएसन आएको छ, त्यसले गर्दाखेरि मार्केटलाई पनि पिङ खेलाइदिइरहेको छ। हेर्नुहोस् है, 100 पोइन्ट कहिले तल, 100 पोइन्ट कहिले माथि। त किन यस्तो अवस्थामा हामीले हाम्रो action as per the action of the market हामीले चाहिँ हाम्रो रियाक्सन चाहिँ कस्तो हुनुपर्छ भन्ने कुराको पनि हामी महत्त्वपूर्ण चिरफार गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म साथ दिइदिनु होला। त साथीहरू, विदाउट एनी फर्दर डिले अब सुरु गरौँ नेप्सेको विकली अपडेट। यो सप्ताहको चाहिँ अलिकति विशेष भएको छ, किनभने सधैँजसो हरेक हप्ता मार्केट चाहिँ हाम्रो 5 दिन मात्र हुन्थ्यो भने यो हप्ता संयोगले 6 दिन हुन गएको छ। नेपाल सरकारले आफ्नो कार्यालय खुल्ने समय दिन चेन्ज गर्दाखेरि नेप्से पनि definitely as per under the 7 अर्थ मन्त्रालय अन्तर्गतको भनेपछि यी फरकहरू आउनु स्वाभाविक नै हो। तसर्थ नेपाल सरकारको निर्णय अनुसार यो हप्ता हाम्रो कारोबार चाहिँ के भयो त भन्दाखेरि सन्डेदेखि फ्राइडेसम्मै चल्यो, नत्र अरू बेला भइदिएको भए थर्सडे हाम्रो विकेन्ड हुन्थ्यो, होइन। यो हप्ता चाहिँ फ्राइडेसम्मै कारोबार चल्यो र आज स्याटरडे यहाँहरू समक्ष यो भिडियो मैले प्रस्तुत गर्न गइरहेको छु। टुडे is Saturday है, टुडे is Saturday, होइन। सो फ्रेन्ड्स, अब मैले भन्नुपर्दाखेरि हप्ताको 6 दिन कारोबार भएको भएर यसमा हामीले चाहिँ भल्युम रिलेसनलाई चाहिँ अलिकति हेर्न चाहिँ गाह्रो चाहिँ पर्ने भयो, होइन, विकली पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि। एनिवे, तैपनि मार्केटलाई एकचोटि चिरफार चाहिँ गरौँ, अन्य धेरै कुराहरू हामीले हेर्न त डेफिनेटली सकिहाल्छौँ। सो विकली टाइम फ्रेमको चार्ट तपाईँले यतिखेर स्क्रिनमा देखिराख्नु भएको छ। यसमा हाम्रो घटनाक्रमहरू कसरी भइरहेको छ त भन्दाखेरि पोलिटिकल काम कुराहरू जेसुकै होस्, होइन, तर चार्टले पनि ती चिजहरू के भन्छ, मार्केट डिस्काउन्ट्स एभ्रिथिङ भने जस्तै मार्केटले पहिले नै थाहा पाउँछ भन्ने कुरा चाहिँ एकदम यथार्थ हो। तसर्थ यहाँ हाम्रो के छ भने यो मैले रेड जोन बनाएको छु, यो पहिलेदेखि हामीले कुरा पनि गर्दा आएका थियौँ, होइन, लास्ट विक पनि हामीले कुरा गऱ्यौँ। यो जोनबाट जुन सप्लाई आउने थियो आयो, ओके, यहाँबाट सप्लाई मजाले आयो। अब अर्को हाम्रो चाहिँ डिमान्ड कहाँ थियो त भने डिमान्ड पोइन्ट अफ इन्ट्रेस्ट चाहिँ कता थियो त भन्दाखेरि यो जोनतिर, ओके, तपाईँले देख्नु पर्दाखेरि यो जोनतिरबाट हाम्रो डिमान्ड चाहिँ क्रिएट हुन सक्ने सम्भावना चाहिँ छ। हाम्रो चाहिँ विशेष महत्त्वपूर्ण जोन हो यो मार्केटको, जुन किसिमको यो अप मुभ आइराखेको छ, यो अप मुभ आइराखेको ठाउँमा यो जोन भनेको डिमान्ड क्रिएट भएको, स्ट्रङ डिमान्ड क्रिएट भएको महत्त्वपूर्ण जोन थियो र त्यो जोनमा आइसकेपछि मार्केटले एउटा स्पोन्टेनियस रियाक्सन चाहिँ लिन सक्ने कुरामा चाहिँ हामीले त्यसमा चाहिँ डाउट गर्नुपर्ने अवस्था थिएन। So as per we said यो ठाउँबाट मार्केटले बाउन्स दिएको छ। ओके, विकली टाइम फ्रेमबाट चाहिँ यो जोन हामीले चाहिँ इम्पोर्टेन्ट भनेर भन्यौँ। मैले यो चाहिँ यहाँ तपाईँले देख्नुहुन्छ यो ग्रिन लाइन पनि तानेको छु। यो ग्रिन लाइनभन्दा तल आइसकेपछि र तलको यो ग्रिन बक्सभन्दा माथि, ग्रिन बक्सको एरिया र ग्रिन बक्सको डाउनमा 2628 होइन, त्यो लेभलबाट कुनै न कुनै ठाउँबाट मार्केटलाई एउटा मार्केटमा रियाक्सन चाहिँ अपवर्ड रियाक्सन चाहिँ जानु। अब त्यो अपवर्ड रियाक्सन चाहिँ स्पोन्टेनियसली एउटा चाहिँ इम्पल्सिभ मुभको रूपमा माथि यसरी यो जोनबाट अब आउन थालेपछि यो यसरी जान्छ कि जाँदैन त, हैन, यसरी जाला कि नजाला भन्ने चाहिँ हाम्रो एउटा मेजर हाम्रो उत्सुकताको विषय हो। ओके, अब यो यसरी जान पनि सक्छ, नजाने हुन भन्ने होइन, त्यो 3031 जान पनि सक्ला, विकली टाइम फ्रेमबाट जाला कि भन्ने जस्तो पनि देखिन्छ। हेरौँ अब हामी त्यसलाई चाहिँ मार्केट is fractal भने जस्तै लो टाइम फ्रेममा गएर हेर्दाखेरि मार्केट त्यो जान सक्ने अवस्था छ कि छैन त्यो पनि हेर्छौँ। र लङ टर्म इन्भेस्टमेन्ट पर्सपेक्टिभमा हेरेका साथीहरूले चाहिँ अलिकति बुझ्नुपर्ने कुरा के त भन्दाखेरि विकली टाइम फ्रेम चाहिँ स्पेसली लङ टर्म इन्भेस्टमेन्टको साथीहरूले चाहिँ मार्केटको चाहिँ के कस्तो सिचुएसनमा छ सेन्टिमेन्ट्स भन्ने कुरा बुझ्नको लागि चाहिँ निकै नै महत्त्वपूर्ण हुन्छ। त्यो अर्थमा साथीहरू अहिलेको स्थितिसम्ममा त इन्भेस्टमेन्टको लागि खासै डराउनु पर्ने स्थिति चाहिँ छैन, होइन। कम्पनीजहरू हेरेर जुन कम्पनीजको चाहिँ प्राइस चाहिँ इन्ट्रेन्सिक भ्यालुको वरिपरि छन्, फन्डामेन्टली स्ट्रङ छन्, ती कम्पनीमा हजुरले चाहिँ थोर थोरै एसआइपी मोडलमा इन्जेक्ट गर्दै जान सक्नुहुने अवस्था चाहिँ अझै पनि छ। एउटा यति कुरामा चाहिँ हामीले चाहिँ ख्याल गर्नुपर्छ कि यदि नेप्से चाहिँ अहिले पनि म भन्छु 2628 भन्दा तल जाने स्थिति भयो भने चाहिँ गाह्रो स्थिति बन्न सक्छ। इन्भेस्टर साथीहरूको लागि चाहिँ निकै नै एउटा चाहिँ पीडादायक स्थिति हुन सक्छ, किनकि लामो समयसम्म त्यसले रिटर्न चाहिँ नदिने हुनसक्छ, मोर देन 1 year 2 year होइन, रिटर्न नदिने हुनसक्छ मोर देन 2 इयर्स नै है। तर अहिलेलाई चाहिँ मार्केटमा त्यस्तो डराइहाल्नुपर्ने स्थिति चाहिँ पनि फेरि छैन। बिचमा पोलिटिकल प्याराडाइम सिफ्टले गर्दाखेरि चाहिँ 100 पोइन्ट तल झर्ने, 100 पोइन्ट आज तल 100 पोइन्ट झर्ने, आज भोलि नै फेरि 100 पोइन्ट माथि जाने, त्यस्तो किसिमको चाहिँ के गतिविधि भयो। अब त्यसलाई चाहिँ मार्केटले डिस्काउन्ट गरिसकेको छ। मार्केटमा त्यो चिज अब फेरि न्युट्रलाइज भइसकेको छ। अब फेरि मार्केट एउटा आफ्नै प्राकृतिक लयमा जान्छ भन्ने कुराको चाहिँ त्यसमा चाहिँ एउटा चाहिँ एक किसिमको टुङ्गो चाहिँ मार्केटले दिइसकेको छ। यसर्थ आजको दिन मार्केट चाहिँ 2837मा खेलिरहेको छ। ओके, सो अब यो त भयो विकली अपडेट अनुसार लङ टर्म इन्भेस्टमेन्टको साथीहरूले कसरी हेर्ने र सर्ट टर्मको साथीहरूले पनि अहिलेको सिचुएसनमा चाहिँ त्यति धेरै डराउनु पर्दैन। मार्केटमा यदि चाहिँ कुनै स्टकमा सेटअप बनेको छ भने बिना सेटअपको त काम गर्नु भएन, होइन। सो सेटअप बनेको स्टकहरूमा चाहिँ काम गर्न अहिले पनि सक्छ। विशेष गरी हाम्रो च्यानलको थ्रुबाट, ट्रेड स्कुल च्यानलको थ्रुबाट चाहिँ हामी युट्युबमा लाइभ पनि बस्ने गर्छौँ, होइन। मार्केटमा तपाईँहरूलाई रेगुलर साथीहरूलाई त थाहा पनि छ, तर त्यसमा हामीले हरेक दिन जस्तो स्टक अफ the डेको पनि कुरा गर्छौँ यहाँहरूको अन डिमान्ड, होइन। स्टक अफ the डेमा परेका स्टकहरूले यो हप्ता पनि राम्रै पर्फर्म गरेको हामीले देख्यौँ, होइन। कति साथीहरूलाई त 2 दिनमा 20%को प्रफिट पनि दिएको अवस्था छ हाम्रो स्टक अफ the डेमा परेका स्टकहरूले। ओके, सो सर्ट टर्मको साथीहरूलाई अहिलेको मार्केट न्युट्रलाइज मार्केट भइसकेपछि त्यति धेरै डराइहाल्नुपर्ने अवस्था चाहिँ छैन भन्ने कुरा चाहिँ यहाँहरू समक्ष मैले राखेँ। ओके, सो अहिलेको मार्केट चाहिँ स्पेसल्ली लङ टर्म र सर्ट टर्म दुइटैको लागि चाहिँ त्यति धेरै अनफेभरेबल छैन, फेभरेबल नै छ भन्ने कुरा अहिलेको चार्टको डायग्रामले पनि हामीलाई चाहिँ दिइराखेको छ साथीहरू। ओके, सो स्टक मार्केट भनेको निकै सुन्दर सेक्टर पनि हो र यो पूर्ण रूपले जोखिमको क्षेत्र पनि हो। That is why एउटा राम्रो लर्निङ, होइन, सिकाइका साथ मार्केटमा काम गर्नुभयो भने तपाईँले आफ्नो सम्पत्ति जोगाउनु मात्र होइन, सम्पत्तिको चाहिँ एउटा ऱ्यापिड ग्रोथको लागि पनि तपाईँले चाहिँ आफ्नो भूमिका निभाउन सक्नुहुन्छ। सो त्यसको लागि चाहिँ learning is very much important. यदि तपाईँ either you learn yourself or you get the training or you go through the mentorship, okay, about this financial market. अब यदि तपाईँ हामीसँग जोडिन चाहनुहुन्छ, हाम्रो ट्रेड स्कुल एकाडेमीबाट तपाईँले केही सिक्न चाहनुहुन्छ र मार्केटमा कसरी काम गर्ने भन्ने जान्न चाहनुहुन्छ भने बिगिनर्सदेखि नै, होइन, र लामो समय ट्रेडिङको राम्रो आइडिया छ तर प्रफिटेबल बन्न सकिराख्नु भएको छ, त्यस्तो साथीहरूको लागि पनि निकै नै उपयोगी हुने किसिमको हाम्रो चाहिँ हाम्रो ट्रेडिङ स्कुलमा चाहिँ, ट्रेड स्कुलमा चाहिँ हामीले प्याकेजहरू ल्याएका छौँ। तपाईँले बेसिकदेखि सुरु गर्न सक्नुहुन्छ, होइन, म एडभान्समा एकैचोटि एन्ट्री गर्न चाहिँ एडभान्समा गर्न सक्नुहुन्छ, या तपाईँ premium, most popular one premium पनि जोइन गर्न सक्नुहुन्छ। त्यसको फिचर्सहरू सबै यसमा तल लेखिएको छ, के के फिचर्सहरू छ भनेर, यसमा के के सुविधा तपाईँले पाउनुहुन्छ, होइन। यहाँ अर्को एडभाइजरी अन पनि छ मन्थली बेसिसमा, है, मन्थली रिन्यू गर्नुपर्ने हुन्छ। र यो तिनैवटा प्लानमा चाहिँ के छ के छैन त, कुनमा कुन छ कुनमा कुन छैन भनेर प्लान कम्पेरिजन पनि तपाईँले यसमा हेर्न सक्नुहुन्छ। यो एउटा चाहिँ भइहाल्यो। अर्को एउटा विशेष एउटा तपाईँहरूलाई चाहिँ इन्फर्मेसन के त, आज स्याटरडे यो भिडियो तपाईँले हेर्दै गर्दाखेरि, मैले यो भिडियो जुन राख्दै गरिराख्दाखेरिको अवस्थामा हाम्रो प्रिमियम प्याकेजको फी चाहिँ 12,000 रुपिस छ भने भोलिबाट फ्रम सन्डे, फ्रम टुमोरो हाम्रो यो प्रिमियम प्याकेजको चाहिँ कस्ट फी चाहिँ 15,000को हुँदैछ साथीहरू। सो आज जो साथीहरू जोडिनुहुन्छ उहाँहरूले हेभी डिस्काउन्ट 3,000 रुपिसको पाउनुहुन्छ। तपाईँले यो अपर्च्युनिटी ग्र्याब गर्न चाहिँ नभुल्नुहोला। मलाई ट्रेनिङ त लिनु थियो तर भनौँ न पछि लिउँला भन्ने सोच्नुभयो भने फेरि त्यो अपर्च्युनिटी तपाईँले नपाउनु हुनसक्छ। हामी चाहिँ अलिकति रुलमा, अलिकति यो ट्रेडिङ भनेको एकदमै डिसिप्लिनमा बस्नुपर्ने, रुलमा बस्नुपर्ने भएको भएर आजको दिनसम्म 12,000 is 12,000, from tomorrow 15,000 is 15,000, there won't be any discount after that. Okay, that is why please, if you want to get the proper training and mentorship for the lifetime with the small one time investment, तपाईँ हाम्रो ट्रेड स्कुल एकाडेमी जोइन गर्न सक्नुहुन्छ विथ the premium package. आजको दिनलाई 12,000 रुपिसमा, from tomorrow it is gonna be 15,000 rupees. यति मैले यहाँहरूलाई जानकारी दिएँ। And it's very important to be the proficient in the trading industry, and for that मैले भने you should have, अझ you should होइन, you must have the skill, knowledge, whether you learn it yourself with your own research or you learn it from the trainers and the mentors, and you have to select the proper and the best mentor for you, for your trading journey, for your financial freedom and time freedom in your life. Okay, so यो त भयो साथीहरूले सानो जानकारी। त्यसपछि अब हामी फेरि back to our regular section कि अघि हामीले चाहिँ विकली टाइम फ्रेममा मार्केटको अवस्था के छ र त्यो अनुसारले इन्भेस्टर एन्ड ट्रेडरले के गर्ने भन्ने कुरा गऱ्यौँ भने अब हामी जाउँ डेली टाइम फ्रेममा मार्केट के छ त। डेली टाइम फ्रेम भनेको स्पेसली सर्ट टर्ममा ट्रेड गर्ने साथीहरूको लागि मार्केटमा कसरी हेर्ने भन्ने हो भने चाहिँ डेली टाइम फ्रेमको कुरा गर्नु पर्दाखेरि लास्ट विकको अपडेट तपाईँले हेर्नुभएको थियो भने हामीले के भनेको थियौँ त भन्दाखेरि हाम्रो यो एउटा चाहिँ जोन थियो, फर्स्ट पोइन्ट अफ होप होइन, first point of demand, point of interest. यो पोइन्टबाट पनि मार्केटलाई माथि फर्काउन सक्ला, तर जुन किसिमले फल भएको छ त्यसमा चाहिँ अलिकति गाह्रो मान्न सक्छ कि यसले भनेको थियो। एउटा मात्र रियाक्सन थियो, त्यसपछि फेरि नेक्स्ट डे नै यो क्यान्डलले चाहिँ ब्रेक गरिसकेपछि मार्केट तल आउँछ भन्ने कुरामा कुनै डाउट थिएन। हाम्रो अर्को नेक्स्ट जोन भनेको यो जोन थियो, जुन मैले जोन बनाएको छु त्यो जोनतिर मार्केट आइपुग्छ भन्ने थियो। र यो जोनको चाहिँ मेजर कन्फ्लुएन्स पोइन्ट कहाँ थियो त भन्दाखेरि यो ब्लक पनि भएको ठाउँ, यो रेड लाइन पनि भएको ठाउँ र यो अर्को सानो अर्को ब्लक पनि भएको ठाउँ, त्यो तिनवटा ब्लकको कन्फ्लुएन्स भएको ठाउँ भएको भएर मार्केटमा के भयो त भन्दाखेरि यो पोइन्टबाट मार्केटले रियाक्ट गर्न सक्यो। इनिसियल डेमा होइन 105 पोइन्टको फल भएको मार्केट होइन भेरी नेक्स्ट डे तपाईँको 83 पोइन्ट्सको चाहिँ राइज भएर अहिले त त्यो 105को फल भएको पोइन्टभन्दा नि माथि मार्केट गइसकेको छ। यसको मतलब मार्केटमा एक्सट्रिमली एउटा चाहिँ फेरि के भयो त त्यो जुन किसिमको बेरिस सेन्टिमेन्ट्सले प्यानिक बनाएको थियो नि पार्टिसिपेन्टहरूलाई, त्यो चाहिँ कम्प्लिटली नलिफाइड भइसकेको छ। Friends, don't worry now, now the market has back again to the normal natural flow of its own style भनेर भनिसकेको छ। सो यो अवस्थामा अब के गर्ने त, हामी बिचमा वेट एन्ड वाचमा थियौँ होइन। अब तपाईँहरूले के गर्न सक्नुहुन्छ, धेरैजना साथीहरूले त डेफिनेटली मार्केटको जुन किसिमको प्यानिक फल थियो त्यसमा क्यासमा पनि हुनुहुन्छ होला, 50% क्यासमा हुनुहुन्छ होला या कोही 100% क्यासमा हुनुहुन्छ होला। र उहाँहरूले अब के गर्ने त, अब मार्केटमा जुन जुन स्टकहरूमा तपाईँलाई चाहिँ बाइङको लागि अपर्च्युनिटीहरू, सेटअपहरू मिलेको छ, ती मिलेका सेटअपहरूमा चाहिँ तपाईँले आफ्नो पोर्टफोलियो म्यानेज गर्दै होइन, मनी म्यानेज गर्दै, okay, with proper risk management तपाईँले आफ्नो ट्रेडिङ प्लानहरू गर्न सक्नुहुन्छ। अहिलेको मार्केटले चाहिँ त्यो सिचुएसन दिएको छ। अब मार्केटको मुभ चाहिँ कसरी हुन्छ त, आउँदो हप्ता कसरी मुभ हुन सक्छ त भनेर हेर्ने हो भने चाहिँ जुन ढङ्गले यो मार्केट माथि आएको छ होइन, त्यो मार्केट माथि आउँदै गर्दाखेरि यो मार्केटको अबको मुभ भनेको सम्भवतः 2918 2918सम्मको यात्रा उसले 2918 भनेको यो ब्लक है, 2918 भन्दा माथिको यो जुन ब्लक जुन बनाएको छ जो चाहिँ हाम्रो चाहिँ सेलिङ प्रेसर आउन सक्ने ठाउँ, सेलिङ प्रेसर आउने ठाउँ, त्यो पोइन्टमा मार्केटले रियाक्ट गरेर त्यहाँबाट अर्को सेलिङ प्रेसर आउँछ होइन। जसरी मार्केट यसरी यहाँ यसरी साइडवेज चलेको थियो, अब मार्केट फेरि यहाँ एकचोटि यसरी चल्न सक्छ कि भन्ने चाहिँ देखिन्छ। अब फेरि अब अर्को कुरा पनि हामीले ख्याल गर्नु पर्यो, यो जोनबाट मार्केट माथि जाला कि नजाला त भनेको मतलब 2900को लेभललाई पनि ब्रेक गरेर मार्केटले 3000को यात्रामा जान्छ कि जाँदैन त भन्दाखेरि त्यसको पछाडि हामीले एउटा लजिकलाई चाहिँ ख्याल गर्नुपर्छ। त्यो के हो त भन्दाखेरि यो पोइन्टमा मार्केट पुग्दाखेरि जुन किसिमको भल्युम एक्टिभिटिजहरू भएको थियो यो पोइन्टमा त्यही लेभलको भल्युम एक्टिभिटिजहरू हुनु पर्यो। र अहिले जुन भल्युम यो अलि राइज आउँदाखेरि जुन भल्युम आइराखेको छ, जुन चाहिँ 9 अर्ब होइन 10 अर्बको भल्युम आइरहेको छ, तिनै भोल्युमबाट मात्र यहाँ आउँछ भने यहाँबाट माथि मार्केट जानको लागि उसलाई चाहिँ हम्मे हम्मे पर्नेछ र त्यहाँबाट फेरि मार्केट तलतिर नै फर्किने अवस्था हुनसक्छ। कम्तीमा पनि त्यो जोनमा तपाईँको 15 भन्दा बेसी हैन, 16, 17, 18 भन्दा को हाराहारी या त्योभन्दा बेसी भोल्युममा काम भएर चाहिँ माथि जाने किसिमले चाहिँ स्ट्रङ ग्रिन क्यान्डलहरू त्यो ठाउँमा बन्न थाल्यो भने चाहिँ हामीले यात्रा 3000 को भनेर बुझ्नु पनि पर्ने सक्ने हुन्छ। अन्यथा अहिलेकै भोल्युमको लेभलमा ट्रेड हुँदै माथि जाने हो भने त्यसमा कुनै मार्केटमा त्यसमा दम छैन कि भनेर हामीले बुझ्नुपर्ने हुन्छ र त्यही किसिमले हामीले हाम्रो पोर्टफोलियो, रिस्क म्यानेजमेन्ट र मनी म्यानेजमेन्ट र ट्रेड म्यानेजमेन्ट चाहिँ गर्नुपर्ने हुन्छ साथीहरू। ओके, त्यसपछि अब हामी जाउँ इन्ट्राडे। अब नेक्स्ट विक, जब अब नेक्स्ट विक चाहिँ हाम्रो सन्डे मार्केट हुँदैन, मन्डेबाट सुरु हुन्छ, भनेको मतलब पर्सिबाट। सो पर्सिको मार्केट बिहान स्टार्ट भइसकेपछि के हुन सक्छ त? डेलीबाट हेर्दाखेरि त माथि जाने जस्तो देखिरहेछ हैन। हिजोको तपाईँको क्यान्डल क्लोजिङ चाहिँ अलिकति रातोमा भए पनि हैन, बिस्तारै फेरि माथि जान सक्छ हैन। थोरै यहाँ यसरी थोरै तल आउने, ओके, यहाँसम्म आउने हैन, 2800 को लेभलसम्म, 2790 95सम्म लेभलमा, ल त्यसपछि फेरि माथि जान सक्ने अवस्था हुन सक्छ भन्ने किसिमको चाहिँ यता देखाइरहेको छ। सो त्यो डेली टाइम फ्रेममा त्यो देखेको सिनेरियोलाई इन्ट्राडेले चाहिँ रेस्पेक्ट गरेको छ कि छैन हैन, त्यो पनि एकचोटि let's check it out. Okay, इन्ट्राडेको perspective हेर्ने हो भने के छ त भन्दाखेरि अहिले इन्ट्राडेको टाइम फ्रेममा चाहिँ मार्केट चाहिँ कम्प्लिटली बुलिस भइसकेको छ। ओके, जहिले पनि मार्केट चाहिँ तपाईँको डेलीमा बुलिस हुनु अगाडि उसको रेस्पेक्टिभ इन्ट्राडेमा चाहिँ बुलिस भइसक्नुपर्छ है। विकलीमा बुलिस हुनुको लागि पहिला उसको चाहिँ के भन्छ त, डेली टाइम फ्रेममा, लो टाइम फ्रेममा उसको बुलिसनेस देखिसकेको हुनुपर्छ, अनि मात्र हायर टाइम फ्रेममा बिस्तारै हामी बुलिस देख्छौँ हो। सो अब यसै गरी हामीले चाहिँ विकली टाइम फ्रेमदेखि हामी इन्ट्राडेसम्म आइपुग्दाखेरि इन्ट्राडेमा चाहिँ हामी बुलिसमा गइसकेका छौँ, चेन्ज अफ क्यारेक्टर दिइसकेको छ होइन। यो 2801 भनेको लेभल हुने माथि गइसकेपछि त्यो चाहिँ चेन्ज अफ क्यारेक्टरमा गइसक्यो। त्यसपछि अब यसमा हेऱ्यो, इम्पल्सिभ मुभ यो आयो, corrective move, impulsive move, corrective move. अब करेक्टिभ मुभ पछि फेरि अनदर इम्पल्सिभ मुभले चाहिँ सम्भवतः यसलाई चाहिँ तपाईँको 2930 35को लेभल जुन हाम्रो डेली टाइम फ्रेममा हामीले मार्क गरेको छौँ त्यो लेभलसम्म मार्केटलाई लान सक्ला कि भनेर हामी हेर्न सक्दछौँ। साथीहरू, यहाँसम्म आइपुग्दाखेरि आजको जुन मार्केटको सिनेरियो जुन छ त्यसको आधारमा मन्डे मार्केट स्टार्ट भइसकेपछि थोरै करेक्सनका पश्चात फेरि एउटा अर्को इम्पल्सिभ मुभ चाहिँ दिन सक्छ होइन। 2800को हाराहारीसम्म अघि हामीले कुरा 2790 95 होइन, त्यहाँबाट फेरि एकचोटि माथि जान सक्छ भन्ने किसिमको यो सिनेरियोमा छ। That is why मार्केटमा आफ्नो स्वअध्ययनलाई जोडेर अलिकति बुद्धिमत्तापूर्ण किसिमले चाहिँ लर्निङका साथ आफ्नो डिसिजन मेकिङहरू चाहिँ गर्नुहोला साथीहरू। भिडियोलाई अन्तिमसम्म साथ दिनुभएकोमा यहाँहरू समक्ष आभार प्रकट गर्दछु। साथीहरू समक्ष म लाइभ मार्केट अपडेट हरेक मार्केट चलेको दिन हरेक दिन 12:30 बजे उपस्थित हुने नै गर्छु। स्टक अफ the डेको कुरा भइ नै हाल्छ। सँगसँगै हाम्रो मेन्टरसिप प्रोग्राम तपाईँको विकली मन्डे एन्ड फ्राइडे साँझ 8:15 बजे हुन्छ र त्यसको लागि तपाईँलाई प्रिमियम प्याकेज जुन लिनुपर्ने हुन्छ। र आजको दिन पुनः एकपटक दोहोऱ्याउन चाहेँ, 3000को हेभी डिस्काउन्ट तपाईँ चाहनुहुन्छ भने आजको दिनमा एनरोल गर्नुपर्ने हुन्छ हजुरले। यति भन्दै साथीहरू फेरि फेरि पनि यहाँहरू समक्ष महत्त्वपूर्ण भिडियोजहरू लिएर आउने बाचाका साथ त्यतिन्जेलसम्मको लागि तपाईँको समय, तपाईँको पल शुभ रहोस् र तपाईँको ट्रेडिङ जोड्ने पनि सफल होस् भन्दै आजलाई चाहिँ यहाँहरूबाट बिदा हुन चाहेँ। नमस्कार।